अहिले 5वटा छ फ्लड लाइट भने अझ एउटा फ्लड लाइट गरेर 6वटा फ्लड लाइट जोडिन्छ। यो सबै फ्लड लाइटको हाइट चाहिँ 10 मिटरले बढ्छ। प्याराफिटको काम कहिलेबाट सुरु हुन्छ, कहिले हो के हो भनिराख्नु भएको छ भने चाहिँ Hey everyone, welcome back to the another extra टेकको series हैन। म चाहिँ अहिले एक्स्ट्रा टेक आइसकेको छु। म हजुरलाई चाहिँ सुरुमै चाहिँ फ्लड लाइटको अपडेट दिने छु हैन। हाम्रो यो फ्लड लाइट चाहिँ तपाईहरुले एकदम यो भएन भएन भनिराख्नु भएको थियो नि। यो फ्लड लाइटको चाहिँ हाम्रो यता यो इन्ट्री साइडको बाइक यो फ्लड लाइट पनि पछाडि सर्छ है, अनि यता साइडको पनि पछाडि सर्छ। अनि अझै एउटा फ्लड लाइट चाहिँ अहिले 5वटा छ फ्लड लाइट भने अझै एउटा फ्लड लाइट गरेर 6वटा फ्लड लाइट जोडिन्छ। अनि यही वर्षमा जो अब 1-2 महिनामा जो यो सबै फ्लड लाइटको हाइट चाहिँ 10 मिटरले बढ्छ। यो फ्लड लाइट चाहिँ हजुरले आगामी दिनमा अझै 10 मिटर ठुलो देख्न सक्नुहुन्छ। अनि यसको यो लाइट पनि रिप्लेस हुन्छ है। अनि हाम्रो यो 6वटा अहिले 5वटा फ्लड लाइट देखिराख्नु भएको छ भने अब आउने दिनहरूमा हजुरले 6वटा फ्लड लाइट अनि यो फ्लड लाइटको हाइट चाहिँ 10 मिटरले चाहिँ अझै ठुलो हुन्छ। यो सबै फ्लड लाइटको चाहिँ हाइट अझै 10 मिटरले, यो लगभग 30-32 मिटरको छ अहिले चाहिँ, अझै 10 मिटरले बढेर चाहिँ यो 42-40 मिटरको चाहिँ हाम्रो यो फ्लड लाइट हुन्छ। अझै एउटा फ्लड लाइट आउँछ होइन, अझै एउटा त्यही हाम्रो लगभग यो 42 मिटरको अझै एउटा फ्लड लाइट आउँछ। अनि टोटल चाहिँ हाम्रो एक्स्ट्रा टेकमा क्यापेसिटी चाहिँ 6वटा फ्लड लाइटको चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ अब यही वर्षमै यो फ्लड लाइटको काम चाहिँ सुरु हुन्छ। त्यसपछि म हजुरहरूलाई अनि प्याराफिटको काम कहिलेबाट सुरु हुन्छ, कहिले हो के हो भनिराख्नु भएको छ भने चाहिँ प्याराफिटको काम चाहिँ यो बिल्डिङको काम सकिने बित्तिकै यो साइडमा र यो साइडमा गरेर 5000 यो यहाँ यो पोलसम्म आउँछ। अनि यो चाहिँ यहाँ गाडीसम्म चाहिँ आउँछ। यहाँ चाहिँ लगभग यता र यता गरेर चाहिँ 5000 क्यापेसिटीको चाहिँ हाम्रो प्याराफिट बस्छ भने चाहिँ हाम्रो यो अहिले फ्लड लाइटको अपडेट चाहिँ 10 मिटरले हाइट बढेर अझ एउटा पोल चाहिँ एक्स्ट्रा थपिन्छ। अनि यसको अहिले यो धेरै नजिक पनि छ नि त, यो ग्राउन्डबाट अलिक पर पर पनि जान्छ। यसको चाहिँ अब म हजुरलाई अपडेट दिने नै छु। यहाँ चाहिँ अस्ति ग्लासहरू लाग्ने काम भइरहेको थियो, यो चाहिँ अहिले पुसपास गर्नुपर्ने रहेछ होइन। यता पनि सकिसकेको रहेछ काम चाहिँ, यहाँ एउटा बाँकी रहेछ। यो हाम्रो फोर्थ फ्लोरमा चाहिँ माथिपट्टि चाहिँ यसरी यो टिन र यो ट्रस लगाएर चाहिँ मजाले यो यसरी लगाएको छ माथि चाहिँ, तल चाहिँ यो ग्लासहरू भइहाल्यो होइन। यो चाहिँ हाम्रो भिभिआइपीको यो सिटिङ जोन हो होइन। यहाँ चाहिँ अफिसियल्सहरू अनि भिभिआइपीहरू बस्ने ठाउँ भइहाल्यो। यो एरियाको चाहिँ अहिले यो सिटिङ एरियाको चाहिँ लगभग लगभग यहाँको प्लास्टर चाहिँ सकिसकेको छ होइन। अनि त्यसपछि यता अब भित्र चाहिँ यो हाम्रो बार एरिया होइन, यो बार एरिया भयो यतातिर। यतातिर अब रेस्टुरेन्ट क्याफेहरू पनि हुन्छ। अनि यहाँ रुमहरू पनि छ होइन अफिसियल्सहरूको लागि। हामी यता राइट साइडतिर जाऊँ होइन। सुरुमा चाहिँ यो चाहिँ हाम्रो फोर्थ फ्लोरमा चाहिँ यो हाम्रो यता चाहिँ अफिसियल्सहरूको लागि चाहिँ रुम छ होइन। अनि त्यसपछि यता चाहिँ हाम्रो वासरुम एरिया छ यतातिर चाहिँ। अनि त्यसपछि यता चाहिँ हाम्रो थर्ड एम्पायर र यो कमेन्ट्री बक्स चाहिँ हाम्रो यो एरियामा छ। यतातिर सानो वासरुम पनि रहेछ। अनि हाम्रो यता पछाडि अब भिआइपी गेस्टहरूको लागि चाहिँ रुमहरू पनि व्यवस्थित हुँदैछ होइन। यतातिर चाहिँ प्लास्टरको काम चाहिँ सकिसकेको छ भने अब हाम्रो थर्ड फ्लोरमा चाहिँ प्लास्टरको काम हुन लागेको रहेछ। यहाँ चिप्लो रहेछ यार होइन। यता चाहिँ हाम्रो पछाडि अझ एउटा रुम छ, यहाँको पनि प्लास्टर सकिसकेको छ। हाम्रो चाहिँ अब यो क्याफे एरिया होइन, यता अब यो साइडमा चाहिँ बार एरिया पनि देख्न सक्नुहुन्छ। यो चाहिँ मजाले अझै बनिसकेपछि पनि म हजुरलाई देखाउने नै छु है। अनि उयो यतापट्टि पनि वासरुम र रुम चाहिँ छ यता साइडमा पनि। अहिले चाहिँ हाम्रो एक्स्ट्रा टेकमा चाहिँ यहाँ गेम चलिरहेको रहेछ। भर्खरै एउटा गेम चाहिँ सकिसकेको छ, यता अर्को पनि प्रिपेयर्ड हुँदैछन् क्या। अनि हाम्रो चाहिँ जे होस् एक्स्ट्रा टेकमा चाहिँ अहिले गेम चलिरहेको छ। यहाँको लोकल टुर्नामेन्टहरू चाहिँ चलिरहेको छ। यदि हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस्, भिजिट है। ल यतातिर पनि सक्यो होइन। यो माथिपट्टि चाहिँ सर्लक्क यो टिनहरू लाएर हेर्छ होइन। यो माथिपट्टि चाहिँ यसको बाहिर चाहिँ हजुरहरूले एक्स्ट्रा टेक लेखेको चाहिँ देख्न सक्नुहुन्छ। त्यो चाहिँ यहीँ यसरी भित्रबाट चाहिँ यस्तो छ यसको चाहिँ। यो माथि चाहिँ अझै प्लास्टर लाग्न बाँकी रहेछ। अरू चाहिँ लगभग लगभग वालमा चाहिँ प्लास्टर लाएर सकिसकेको छ। यो फोर्थ फ्लोरको चाहिँ है। लिफ्ट एरिया पनि छ है, लिफ्ट एरिया हेर्न सक्नुहुन्छ। यो पछाडिको भाग भयो, हामी सिँढीबाट पनि आउन सकिन्छ। यहाँ हाम्रो लिफ्ट एरिया पनि छ, यहाँबाट देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले अब यो यसको फिनिसिङ टचमा चाहिँ बल्ल अब लिफ्ट लाग्ने होला होइन। दुईवटा लिफ्ट, एउटा यो साइडको लिफ्ट अनि एउटा उता साइडको लिफ्ट, दुईवटा लिफ्ट छ है। यो हाम्रो फोर्थ फ्लोरको माथि चाहिँ अस्ति प्लास्टर लाग्ने काम भइरहेको थियो, यति चाहिँ काम प्लास्टर भइसकेको छ सिँढीमा होइन। यो पछाडिको सिँढीमा चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो थर्ड फ्लोरमा चाहिँ यो सिटिङ एरियामा चाहिँ अहिले प्लास्टर हुँदै रहेछ। हजुरहरूले यो साइडमा चाहिँ प्लास्टर भइसकेको देख्न सक्नुहुन्छ भने यता साइडमा चाहिँ अहिले आज काम चल्दैछ। अहिले चाहिँ यहाँ काम रोकिएको छ, खाना खाने टाइम भएर अहिले चाहिँ यो साइडमा चाहिँ सबै प्लास्टर हुन लागेको रहेछ। यहाँ पनि हाम्रो सफा गर्नलाई चाहिँ यहाँबाट छिर्ने साइड बनाएको रहेछ यो विन्डो जस्तो होइन। यहाँबाट चाहिँ चट्ट लाएर भित्र बाहिर गएर सफा गर्नलाई सहज हुन्छ भनेर चाहिँ यहाँ विन्डो पनि बनाएको रहेछ। यहाँ चाहिँ हाम्रो अहिले यहाँ प्लास्टर चल्दैछ। फोर्थ फ्लोर र यो थर्ड फ्लोरको चाहिँ यो एरिया के अरे यो भित्रको सेम छ होइन। माथि चाहिँ यो के अरे ट्रस लगाएर माथिपट्टि बनाएको छ भने यो ढलाइ छ होइन, त्यति फरक हो। नत्र नि यहाँ भिआइपी जोन र भिभिआइपी जोन चाहिँ लगभग सबै सेम छ। यसमा चाहिँ हामीले अब नर्मल मान्छेहरूले पनि आएर अब यहाँको बुकिङ गरेर चाहिँ यहाँ अब बस्न सकिन्छ। यो बनिसकेपछि भने माथि चाहिँ अफिसियल्सहरूको लागि हुन्छ। अनि हाम्रो यता पनि प्लास्टर हुँदै रहेछ यता बाहिरी भागमा। यो थर्ड फ्लोरमा नि अहिले यहाँ यता साइडमा देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ अहिले प्लास्टर चल्ने काम भइरहेको रहेछ। उता रुमतिर चाहिँ सकिसकेको रहेछ, म हजुरलाई जुम गरेर पनि देखाउँछु होइन। अनि यता चाहिँ सबैलाई भन्दा नि यता चाहिँ रुमहरू पनि छ होइन, गेस्ट रुमहरू होला होइन। यतातिर पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब क्याफे, अब त्यो होइन खानेकुरा भित्रै सिस्टम हुन्छ यहाँ चाहिँ होइन, चट्ट मिलेको। अनि यता पनि हामीले हेरौँ, यता चाहिँ गाह्रो उठ्दै रहेछ यो साइडमा चाहिँ। यता पनि अब रुम निकाल्ने रहेछ माथितिर। यतातिर वायरिङको काम पनि अहिले चलिरहेको रहेछ साथसाथै। अब यो प्लास्टर हुने बेला होइन, यो हुन पर्यो। वायरिङको यो पाइप लाग्ने चाहिँ काम भइसकेको रहेछ। यता वासरुम एरिया पनि छ। अब हाम्रो यो ड्रेसिङ रुम, सेकेन्ड फ्लोरको ड्रेसिङ रुमको चाहिँ माथि अब प्लास्टर लाग्ने काम सकिसकेपछि ड्रेसिङ रुममा पनि अब प्लास्टर लाग्ने काम हुन्छ होइन। अनि यता चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ प्लेयरहरूको ड्रेसिङ रुम हो एक साइडको, सेम यहाँ जस्तै उता पनि अर्को साइडमा छ। यहाँबाट चाहिँ उता एक्सेस हुँदैन होइन। यो चाहिँ हाम्रो इन्टरनेसनल गेमहरू अनि नेसनल प्लेयरहरूको लागि चाहिँ ड्रेसिङ रुम हुनेछ। यो सेकेन्ड फ्लोर भने डोमेस्टिक गेमको लागि चाहिँ हाम्रो यो तल फ्लोरमा छ, सबै तल फ्लोरमा हुन्छ, यो माथितिर चाहिँ हुँदैन यो ड्रेसिङ रुम। इन्टरनेसनल म्याचेसहरूको लागि चाहिँ यो ड्रेसिङ रुम चाहिँ हाम्रो सेकेन्ड फ्लोरमा छ। प्लेयरहरूको इन्ट्री गर्ने चाहिँ यहाँबाट यसरी बनाएको छ, सिधै यहाँ अब यहाँको जाली निकालेर चाहिँ सिधै टिमहरू चाहिँ एक्सेस ग्राउन्डतिरतर्फ हुने तरिकाले चाहिँ यो बनाउनुहुन्छ। यो अझै फिनिस भएको छैन है। यसको चाहिँ अब यहीँ छ सेकेन्ड फ्लोरको कन्डिसन। अहिले हाम्रो प्याराफिटको काम चाहिँ सुरु भएको छैन। प्याराफिटको काम चाहिँ लगभग लगभग अब 2-3 महिनापछि नै केही अपडेट आउँछ जस्तो छ। पहिला बिल्डिङको कामलाई नै बढी फोकस भइरहेको छ होइन। एउटा राम्रो ग्राउन्ड भइसकेपछि, एउटा राम्रो बस्ने ठाउँ भइसकेपछि चाहिँ बल्ल अब हाम्रो फर्स्ट फेजमा चाहिँ हाम्रो 10,000 क्यापेसिटी अट्ने चाहिँ यतातिर चाहिँ प्याराफिट आउनेछ है। उयो एक्स्ट्रा के अरे यो हाम्रो यो बिल्डिङको साइडपट्टि पनि आउँछ। अनि हाम्रो यो साइडमै आउँछ होला कि यो साइडमा बस्छ, यो साइडमा प्याराफिट। यता चाहिँ हाम्रो अहिले एकछिनलाई चाहिँ यो नेचुरल प्याराफिटै यसरी अझै माटो थापेर होइन, अझै हेर्न त मिल्छ, तर अझै थाप्यो भने अझै यता बसेर हेर्न मिल्छ। यो चाहिँ न्युजिल्यान्डहरूमा चाहिँ हेर्नुभयो भने चाहिँ लगभग लगभग यस्तै घाँस राखेर मजाले घाँस पलाएर चाहिँ यसरी नै प्रायः यसरी नै स्टेडियममा बस्ने गर्छन् होइन। अनि हाम्रो यो डिजिटल बोर्ड पनि खासै नजिक भन्न मिल्दैन। हाम्रो न्युजिल्यान्डसँग कम्पेयर गर्नुभयो भने चाहिँ न्युजिल्यान्डमा नि यस्तै अगाडिपट्टि नै हुन्छ हाम्रो डिजिटल स्कोर बोर्ड। अनि हाम्रो यता साइडबाट हेर्नलाई चाहिँ नजिक भयो भने यो सजिलो भइहाल्छ होइन। त्यसपछि हाम्रो यो यतापट्टि बसेकोलाई चाहिँ यता हाम्रो बिल्डिङतिर चाहिँ आउँछ एउटा डिजिटल स्कोर बोर्ड। यसमा चाहिँ हाम्रो सबै प्रचारहरू गर्नेदेखि लिएर सबै स्कोर बोर्डदेखि लिएर सबैको काम गर्छ यसले चाहिँ। यो चाहिँ 40 फुट बाई 20 फुटको छ। यो चाहिँ हाम्रो यो डिजिटल स्कोर बोर्ड। साइडमा देख्न सक्नुहुन्छ हाम्रो यो अहिले फ्लड लाइट। प्याराफिटको काम चाहिँ हाम्रो अहिले यो फर्स्ट फेजमा चाहिँ 10,000 क्यापेसिटी अट्ने चाहिँ अब हाम्रो सिटिङ क्यापेसिटी चेयर लागेर नै 10,000 क्यापेसिटीको चाहिँ फर्स्ट फेजमा चाहिँ हाम्रो 10,000 क्यापेसिटी उठ्ने चाहिँ हाम्रो प्याराफिट बन्ने छ होइन। अनि यो 550 जति यता यो बिल्डिङको प्याराफिट जोडेर चाहिँ हाम्रो 10,550 क्यापेसिटीको चाहिँ हाम्रो प्याराफिट बस्नेछ भने चाहिँ यो चाहिँ हाम्रो अहिले नेचुरल प्याराफिट नै हुन्छ एकछिनलाई चाहिँ। पछि चाहिँ यसलाई थप्न पऱ्यो अनि मान्छेहरू धेरै आएर माया देखाउनु भने चाहिँ यता साइडमा पनि मजाले प्याराफिट चाहिँ बस्नेछ। यो बिल्डिङको अपोजिट साइडमा चाहिँ प्याराफिट र इन्डोर प्र्याक्टिस नेट एरिया र आउटडोर यहाँ भइगयो के अरे। अनि हाम्रो गर्मीहरूमा अनि पानी परेको बेला पनि नरोकोस् होइन प्र्याक्टिसहरू भनेर चाहिँ यहाँ चाहिँ हाम्रो इन्डोर प्र्याक्टिस नेट आउँछ होइन। प्याराफिट बस्छ टु स्टेप फ्लोरको चाहिँ है। यो अब आगामी दिनमा होइन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ प्याराफिट बसेको। म हजुरलाई अपडेट दिने नै छु। लगभग 10 मिटर हाइट बढ्ने र अनि त्यसपछि यसको लाइट चाहिँ चेन्ज हुने चाहिँ कुरो छ होइन। अब के हुन्छ, अझै अफिसियल न्युज आएको छैन होइन। त्यही पनि यो चाहिँ यति चाहिँ हुनसक्छ। यसको 10 मिटर हाइट अझै बढेर चाहिँ यसको लगभग लगभग पियु लेभलकै यसको यो लाइटहरू चाहिँ रिप्लेस हुनसक्छ यसलाई फेरेर चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ यो कुना कुनामा नि लाइट नपुगेको होइन, त्यसको लागि अब 4Kमा ब्रोडकास्टिङ गर्दाखेरि चाहिँ काम लाग्छ भनेर चाहिँ यता चाहिँ त्यो लेभलको चाहिँ लाइटहरू लाग्नेछ। अनि त्यसपछि हाम्रो यो छ्याक्क हुन्छ। अझ यसको लागि अझै स्टेडियमको डेडलाइन अझै 2-2.5 वर्ष छ। त्यति बेलासम्म अझै रोकिनुहोस्, पर्खिनुहोस् होइन। काम हुँदै जान्छ, काम हुँदै पनि छ है। अब अहिले जो पुरै एकैचोटि नै बन्ने होइन, टाइम लाग्छ। सबै राम्रो कामलाई टाइम लाग्छ भने जस्तै यसको लागि चाहिँ टाइम लाग्छ। अनि त्यसपछि हाम्रो यो अहिले T20 world कपको लागि चाहिँ यहाँ यता डिजिटल स्कोर बोर्डमा चाहिँ लगाउने काम भयो भने चाहिँ म हजुरलाई त्यो पनि अपडेट दिने नै छु। त्यसपछि चाहिँ हजुरहरूले चाहिँ बिल्डिङतिरको अपडेट हेर्नु। यो चाहिँ मैले लास्टमा गराइदिएको थिएँ सुरुको स्टार्टिङ फेरि गरेर। अब फेरि बिल्डिङतिर अपडेटबाट हेर्नु होइन। अनि अब लास्टसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ thanks for watching, bye bye, like, share, subscribe गरिदिनु। यसमा चाहिँ हामीले अब बुकिङहरू सुकिङ बुकिङ बुकिङ सुकिङ अरे। अब हाम्रो अहिले यो थर्ड फ्लोरमा नि अहिले यहाँ यता साइड।